छिमेकी मुलुक भारत र पाकिस्तान बीचको युद्ध उन्मुख तनावप्रति प्रतिनिधि सभा सदस्यहरूले चिन्ता प्रकट गरेका छन्। उनीहरूले क्षेत्रीय अशान्तिको प्रभाव नेपालमा पनि पर्ने भन्दै आवश्यक सतर्कता अपनाउन सरकारको ध्यानाकर्षण गराए। त्यसक्रममा सांसदहरूले आयातमा पर्ने प्रभावदेखि लिएर दुवै देशका नेपालीहरूको सुरक्षामा सरकारले उचित ध्यान दिन सक्नुपर्ने पनि बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद शिशिर खनालले एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाममा कश्मीरमा भएको आतंकवादी हमलाप्रति पार्टीका तर्फबाट कडा निन्दा गरेका छन्। उनले आतंकवादले कसैको पनि हित नगर्ने भन्दै पहलगाम आक्रमणपछि भारत पाकिस्तान बीच तनावको स्थिति देखिएकोमा चिन्ता व्यक्त गरे। आफ्नो छिमेकी मात्रै होइन, सार्कको अध्यक्षको हैसियतले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्छ। खनालले परराष्ट्र मन्त्रालयले ढिलै भए पनि वक्तव्य निकालेर सार्वजनिक गरेको आतंकवाद विरुद्धको अडानको स्वागत गरे। उनले भने, भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीमाथि पर्न सक्ने प्रभावको आंकलन गरी योजना निर्माणको माग गर्दछु। पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गरेको भन्दै उद्धार सुरक्षाको पहल गर्न माग समेत खनालले गरेका छन्। त्यस्तै सांसद शेरबहादुर कुँवरले भारत पाकिस्तान तनावले दक्षिण एसियामा अशान्तिको संकेत देखिएको भन्दै नेपाल कुनै पनि आतंकवाद र गतिविधिका विरुद्धमा रहेको बताएका छन्। भारत पाकिस्तान द्वन्द्वबाट आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनुपर्छ। उनले लाखौं नेपाली भारतमा रहेको भन्दै उनीहरूको सुरक्षा र आयातमा पर्ने प्रभाव बारेमा ध्यान दिनुपर्नेमा जोड दिए। सांसद सरस्वती सुब्बाले भारत पाकिस्तान तनावको असर दक्षिण एसियामा परेको भन्दै त्यसको असर तत्काल नेपालमा पनि पर्न सक्ने बताइन्। नजिकको छिमेकीको अर्को छिमेकीसँग द्वन्द्व भयो भने हामीले भोग्नुपर्ने सम्भावित चुनौतीहरू भू राजनैतिक दबाव, कूटनीतिक असन्तुलन, खुल्ला सिमाना, सुरक्षा जोखिमलाई ध्यान दिएर भारत र पाकिस्तानसँग संवाद गर्नुपर्छ। उनले नेपालले संवेदनशील अवस्थामा सुरक्षा रणनीति तय गर्नुपर्नेमा पनि जोड दिइन्। भारत र पाकिस्तान बीच तनाव चुलिएसँगै नेपालले आफ्नो सीमामा सुरक्षा कडाई गरेको छ। देशभरका सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बलले आफ्नो तैनाथी र निगरानी बढाएको छ। नेपालको सीमा सुरक्षा कमजोर रहेको भन्दै भारतले दबाब दिएपछि केही दिनदेखि कडाई गरिएको प्रहरी स्रोतले बताएको छ। सरकारको निर्देशन अनुसार ताप्लेजुङदेखि दार्चुलाको छाङ्ग्रू नाकासम्म रहेको 245 वटै बोर्डर आउटपोस्ट बीओपीलाई सशस्त्रले हाई अलर्टमा राखेको छ। ती बीओपीले नियमित रूपमा गर्दै आएको गस्तीको समय, अन्तर सुरक्षा निकाय समन्वय र निगरानीको क्रम बढाइएको पनि सशस्त्र प्रहरी प्रवक्ता डीआईजी कालिदास धौवजीले बताएका छन्। भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा एक नेपाली सहित 26 पर्यटकको ज्यान जाने गरी गत अप्रेल 22मा आतंककारी हमला भएको थियो। उक्त हमलामा संलग्न व्यक्तिहरूको यात्रा विवरण अध्ययनका क्रममा नेपाली भूमि प्रयोग भएको पाइएको दावी भारतीय पक्षले गरेको छ। बंगलादेशबाट नेपालको बाटो हुँदै आक्रमणकारी कश्मीर पुगेको सूचना आएको भन्दै भारतले नेपालमाथि दबाव बढाएको प्रहरी स्रोतले बताएको छ। भारत सरकारका उच्च अधिकारीले नेपालका कारण सुरक्षा खतरा उत्पन्न भएको आरोप लगाएका छन्। भारतको सरकारलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएका थिए। त्यसअघि गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक पनि बसेको थियो। अहिले सीमा क्षेत्रमा आवत जावत गर्ने कुरामा कडाई गरिएको छ। प्रत्येक व्यक्तिको परिचय पत्र वा परिचय नखुलाई आवत जावत गर्न नदिने नीति लिएको छ। सशस्त्र प्रहरी बलले 48 घण्टाभित्रमा विभिन्न सीमा इलाकामा 312 पेट्रोल र 1844 स्थानमा चेक पोइन्ट राखेको जनाएको छ। कश्मीरको पहलगाममा 2 साता अघि भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच ड्रोन र मिसाइल आक्रमणमा उत्रिएका छन्। उक्त आक्रमणपछि भारतले अपरेसन सिन्दूर घोषणा गरेको थियो। सोही अनुसार बुधबार बिहान पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका 9 स्थानमा मिसाइल हमलामा परेको थियो, जसमा आतंकवादी शिविरलाई निशाना बनाइएको दावी भारतको थियो। उता पाकिस्तानले भने महिला बालबालिका सहित कम्तीमा पनि 31 जना मारिएको जनाएको थियो। त्यसयता दुवै पक्षबाट आक्रमण प्रत्याक्रमणको क्रम चलिरहेको छ। यता मानव अधिकार तथा शान्ति समाजले भारतीय दूतावासमा प्रदर्शन गरेका छन्। कृष्ण पहाडी लगायतका मानव अधिकार कर्मीले लैनचौर स्थित भारतीय दूतावास अघि युद्ध रोक, शान्ति प्रवर्धन गर भन्दै प्रदर्शन गरेका हुन्। दूतावास अघि युद्ध निषेध शान्ति विशेष अभियान अन्तर्गत प्रदर्शन गरेको समाजका अध्यक्ष कृष्ण पहाडीले बताएका छन्। उक्त प्रदर्शन भारत पाकिस्तान बीच बढ्दो तनाव अन्त्य र शान्तिको लागि ध्यानाकर्षण गराएको बताएका छन्।